आदरणीय दर्शकहरू नमस्कार। आज हामी यहाँहरूलाई यो बाख्रामा कृत्रिम गर्भाधान गर्ने तरिका, त्यसको एउटा डेमोन्स्ट्रेसन हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ।
बाख्राको एआईको लागि गाई भैँसीको जस्तै हो, मेन चाहिने चाहिँ यहाँ स्पेकुलम र लाइट सोर्स, अनि त्यस पछाडि थइङको टेम्परेचर। यो लाइट सोर्स, स्पेकुलम, यो चाहिँ लाइट सोर्स,
यसलाई के भन्छ डाक्टर साहब? हजुर हजुर। त्यसको खास काम के हो त्यसको?
यो सर्भिक्सको ओपनिङ हेर्नलाई, अस हेर्नलाई।
यो स्पेकुलम अघि डाक्टर साहबले देखाएको जस्तो पनि हुनसक्छ, यो स्टेनलेस स्टिलको यहाँ चित्रमा देखाएको जस्तो पनि हुनसक्छ, र यो चाहिँ फाइबरको पनि हुनसक्छ, प्लास्टिकको हुनसक्छ, ग्लासको हुनसक्छ। यो र यहाँ देख्नुहुन्छ यो स्टेनलेस स्टिलको चाहिँ स्पेकुलम यसरी राखिएको छ, सुतबाट भित्र छिराउने लुब्रिकेन्ट लगाएर, अनि त्यसपछि यो यसलाई भित्र ओपन, यो पाठेघरको मुख खुल्ला छ कि छैन, होइन, हिटमा आएको छ कि छैन भनेर हेर्ने गरिन्छ। र त्यो लाइट सोर्स बालेर हेरेपछि त्यहाँ यसरी यो हिटमा आएको बाख्राको भित्र पाठेघरको मुख खुल्ला भएको ठाउँमा पर्ने गरी, यो चाहिँ सर्भिकल ओपनिङमा पर्ने गरी यो चाहिँ वीर्य डिपोजिट गर्ने गरिन्छ एआई गनबाट। अब यो एआई गर्नुको लागि बाख्रा हिटमा आएको, यो बोका खोजेको यो सामान्यतया 12 देखि 22 घन्टाभित्र चाहिँ एआई गर्न चाहिँ राम्रो हुन्छ। जे होस् 24 घन्टा चाहिँ कटाउनु भएन, 24 घन्टाभन्दा पछाडि चाहिँ एआई गर्नु, बोका लगाउनु राम्रो चाहिँ हुँदैन। र यो एआई गर्नुभन्दा पहिला यो सम्पूर्ण यो सामग्रीहरू चाहिँ पहिला रेडी हुनु पर्यो। यहाँ चाहिँ थइङ गर्ने काम भइरहेको छ। यो उल्लेखित सामग्रीहरू हामीले जुन सिमन स्ट्र भनेको जमेको वीर्य पनि चाहिन्छ भनेका थियौँ र त्यसलाई 37 डिग्री सेन्टिग्रेडको तापक्रममा यसरी चाहिँ त्यति पानीमा, त्यति तापक्रम भएको पानीमा चाहिँ यसरी यो स्ट्रलाई, जमेको वीर्यलाई, यो जुन कलमको सिरो जस्तो देख्नु भएको छ यसलाई डुबाएर 30 सेकेन्ड जति त्यहाँ चाहिँ डुबाएपछि थइङको प्रक्रिया पुरा हुन्छ र त्यो निदाएको शुक्रकीट चाहिँ बिउजाउने काम हुन्छ। र यसरी एआई गनमा अहिले यसलाई लोड गरेको तपाईँले देखिराख्नु भएको छ। कृत्रिम गर्भाधान गर्ने जुन यो गन छ त्यसमा लोड गरेर उहाँले यो काटिराख्नु भएको छ। यसको चाहिँ नि यो छेउलाई उहाँले चाहिँ काट्नुभयो सिजरको प्रयोगले, त्यसको टुप्पालाई काट्नुभयो र त्यसपछि यहाँ यो शीत चाहिँ प्रयोग गर्नुभएको छ। र यसरी चाहिँ यो एआई गनमा स्ट्र लोड गरेर पहिला थोइङ गर्नुभयो, थोइङ गरेर त्यसलाई चाहिँ नि उहाँले काट्नुभयो त्यसमा त्यसको टुप्पालाई, र त्यसपछि एआई गनभित्र लोड गरेर चाहिँ उहाँले शीतले कभर गर्नुभयो र अब स्पेकुलम बल्ल अब स्पेकुलम छिराउने काम हुन्छ। र त्यसपछि त्यहाँभित्र बत्ती बालेर हेर्ने, त्यो चाहिँ लाइट सोर्सले हेर्ने र पाठेघरको जुन सर्भिकल ओपनिङ भनेको छ, जुन चाहिँ पाठेघरको मुख भनिन्छ जसलाई, त्यो सर्भिकल ओपनिङको रिङ कटाएर अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ त्यो खुल्ला भएको भएपछि त्यो लाइटले हेरेपछि खुल्ला भएको देखिन्छ। र त्यसपछि यसरी कृत्रिम गर्भाधान यसरी खुल्ला छ भने अब चाहिँ वीर्य डिपोजिट गर्ने काम गरिन्छ। एआई गनको त्यो जुन सिस्टम छ त्यसलाई बिस्तारै धकेलेर त्यसपछि त्यसलाई चाहिँ वीर्य त्यो सम्बन्धित जुन पाठेघरको मुख जुन सर्भिकल ओपनिङको रिङ कटाएर डिपोजिट गर्ने गरिन्छ। यसरी पहिला स्पेकुलम छिराउने, त्यसपछि यो लाइट सोर्सले त्यहाँभित्र हेर्ने काम भइरहेको छ। त्यसको पाठेघरको मुख जसलाई सर्भिकल ओपनिङ भनिन्छ त्यो खुलेको छ कि छैन त्यो हेर्ने काम भइरहेको छ। र त्यसपछि खुलेको छ भन्ने भएपछि यो एआई गन अहिले पछिल्लोचोटि जुन यो अहिले देखिराख्नु भएको छ कृत्रिम गर्भाधान गर्ने गन जसभित्र चाहिँ स्ट्र लोड गरिएको हुन्छ समयको वीर्य, त्यो लोड गरेको गन एआई गनलाई यसरी बिस्तारै त्यो सर्भिकल ओपनिङमा पर्ने गरी त्यहाँ चाहिँ भित्र बत्ती बालेर त्यसरी हेरिएको छ।
तर यो हातले पनि प्रयोग गर्नुपर्ने कि नभए त्यो छेउमा गएको थियो कि।
यतिमा गर्दैछु। यो सजिलो छ।
बाहिरबाट हालेको छ र
फोक यसमा लेखेकै छ त।
सबैजनालाई यहीँ हो, यता यो टिमलाई यतै ल्याउन राम्रो त्यो।
ल लाइट निकाल्नुहोस् पहिले।
दुई रुमको थाक्यो।
यसरी एआई गर्दाखेरि बाख्रालाई ठाडो पारेर राख्नलाई यसरी यस्तो खाले संरचना बनाउनु पर्ने हुन्छ। बाख्राको एआई गर्दाखेरि चाहिँ एकजनाले होल्ड गर्ने र एकजनाले एआई गर्ने गरेर दुईजना मान्छे चाहिँ चाहिन्छ। र राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरामा एआईबाट जन्मेको पाठापाठीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराको चाहिँ यो बाख्रामा एआई गर्दाको कन्सेप्सन रेट चाहिँ 50% को हाराहारीमा पुगेको छ अहिले।